एकेडेमीद्वारा राखेको सभामा उपस्थित दार्जिलिङ नगरपालिका भाइ नगर अध्यक्ष, दार्जिलिङ नगरपालिका कमिसनर भाइहरू अनि उपस्थित हाम्रो पहाडका सबै यो साहित्य क्षेत्रमा, भाषाको क्षेत्रमा अहिलेसम्म यो चिजलाई तपाईँहरूले जोगाएर बचाएर राख्नुभयो र सबैलाई एक सूत्रमा म नमस्कार चढाउँछु। म तपाईँहरूको सुन्दाखेरि पनि नथाक्ने खालको शब्दहरू हुन्छ, सुनिरहनु मन लाग्ने तपाईँहरू बोल्नुहुन्छ। अब यसको लागि तपाईँहरूले धेरै वर्ष लगाउनु भयो यसमा। जस्तै हामी बोल्दा र तपाईँहरू बोल्दामा धेरै फरक हुन्छ, तपाईँहरूकोमा धेरै ओजन हुन्छ। अनि हाम्रोमा हो कि होइन भनेर राजनीतिक नेताहरूले बोल्दाखेरि हो कि होइन भन्ने खालको मान्छेको माइन्डसेट हुन्छ। र मैले आज सायद तपाईँहरूलाई पनि अनि यहाँदेखि आजदेखिको हाम्रो जति पनि नेपाली भाषालाई जति पनि माया गरेर बस्नु भएको छ, हाम्रो जातिलाई पनि धेरै सन्चो हुन्छ होला कि यो भाषाको लागि पनि भाषा दिवस मनाउन पनि राजनीतिक नेताहरूको लडाइँ परिरहेको जस्तो देखिएको थियो, हेर्नुहोस्। अनि हो, त्यसमा म पनि थिएँ, किन हामी पनि अब 2007देखि अब राजनीतिमा मुसिएर आयौँ, गऱ्यौँ, लड्यौँ, तरिका ठिक लागेन, आफ्नो तरिकामा म लागेँ त्यहाँबाट। र त्यति बेलादेखि नै अब सबै कुरा राजनीतिक नेताले मात्रै गर्नुपर्छ भन्ने एउटा कल्चर थियो पहाडमा, हेर्नुहोस्। त्यो इस्टाब्लिस भयो नि त, सबै कुरो राजनीतिक नेताले सबै कुरो जान्दछु भन्दा चाहिँ पहाड यहाँ भएको नि त हालत हाम्रो, हेर्नुहोस्। नजान्ने कुरालाई जान्दिनँ भन्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई। म त्यो प्रयासमा थिएँ। र यसमा पनि सायद हामी अहिले हाम्रो नगरपालिकाको अध्यक्ष उहाँहरूको हाम्रो पार्टी र हाम्रो बीजेएमएम पार्टीको भाषामा लडाइँ परेको जस्तो देखेँ मैले। हामी पनि मनाउँछौँ भनिरहेको, उहाँहरूले पनि मनाउँछु, भाषा पनि त्यही बोल्छ, म पनि त्यही बोल्छु। फेरि त्यसपछि मैले विजय सरसँग सल्लाह गरेँ, होइन हामी चाहिँ नमनाऊ, यो हाम्रो सब्जेक्ट म्याटर होइन, यो हामीले सबै कुरो जान्दछु भनेर बिग्रेको न म जान्दैन भन्नु, पहिला नजान्ने कुरा सब्जेक्टमा म जान्दिनँ भनिरहेको थिएँ, अनि यसमा म नजान्ने कुरामा हामी नपसौँ। अनि यो भन्ने कुरा अब धेरै दुःख गरेर, किनभने भाषा मान्यता कसरी पायो भन्ने कुरा चाहिँ भाषा राजनीतिकरण भएन नि त, माग्दाखेरि राजनीतिक पार्टीले मागेन नि त। हेर्नुहोस्, यो भाषा प्रेमीले, हाम्रो जातिले चाहिँ भाषाको आन्दोलनमा भाषा पायो नि। गोर्खाल्यान्ड अहिलेसम्म नपाएको चाहिँ गोर्खाल्यान्ड चाहिँ पोलिटिकल पार्टीले गर्दा नपाएको जस्तो लाग्छ मलाई, हेर्नुहोस्। बुझ्नु भएन? मलाई मेरै पार्टी बलियो बनाउनु लाग्छ, अर्कोलाई अर्कै पार्टी बनाउनु लाग्छ। अब पार्टीको लागि गोर्खाल्यान्ड शब्द युज गरेर पाइनौँ हामीले, र अरूलाई दोष दिइरह्यौँ हामीले, हेर्नुहोस्। यो पनि कुनै दिन जातिगत भयो भने हामी पाउँछौँ होला, हेर्नुहोस्। भाषा पाएँ नि त। त्यसको पश्चात मैले विजय सरलाई, होइन यो हाम्रो सब्जेक्ट म्याटर होइन, यो जसले भाषा प्रेमी छ उहाँहरूलाई बनाउनुहोस्, हामी जे गर्नु छ हाम्रो थ्रुबाट, हामी अहिले म एउटा जिटिएको एडमिनिस्ट्रेटर छु, हामी जिटिएबाट जे सघाउनु सक्छौँ हामी सघाएको हुन्छौँ र तपाईँहरूले पहल गर्नुहोस् है भनेर मैले विजय सरलाई जिम्मा दिएँ। त्यहाँबाट यो आज पहल भयो र सायद त्यो पहलले तपाईँहरूलाई पनि काहीँ न काहीँ मनमा बिसन्चो हुन्थ्यो होला। आज दिन तपाईँहरूलाई भन्दा पनि अब आउने बिसन्चो, मलाई त धेरै सन्चो भयो, हेर्नुहोस्, किन मलाई नआउने कुरा आउँदैन भन्नु सक्छ। तर अजय भाइसँग मेरो फोनमा बात भयो, 2 दिन अगाडि भएको थियो। अनि भाइलाई पनि, भाइ र मेरो पनि कन्भर्सेसन भयो, भाइले पनि यसलाई एग्रिड गर्यो, होइन यो भाषा जान्ने व्यक्तिले नै मनाउनुपर्छ भनेर। एटलिस्ट अब दार्जिलिङमा के नभए पनि पहाडमा एउटा यो कल्चर आयो क्या हाम्रोमा। अब म्युनिसिपालिटी अजय भाइको पार्टीले जितेको छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। हामीले जिटिए व्यवस्था चलाउँछ र हामी दुईजना एउटै मञ्चमा मिलेर मनाउँदा के चाहिँ खराब छ तपाईँहरूलाई? झन् मलाई पनि हल्का हुनुभयो, भाइलाई पनि हल्का हुनुभयो। हामी को-स्पोन्सर्स भएर बस्छौँ, तपाईँहरूलाई अझै राम्रो हुन्छ प्रोग्राम, हेर्नुहोस्। र हामी तपाईँहरूलाई प्रोग्राम यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर आएको होइन, हेर्नुहोस्। हामी तपाईँहरूसँग छौँ भनेर मात्रै आएको, हेर्नुहोस्। किन तपाईँहरूले जान्नुहुन्छ यो कुरो, हामीभन्दा धेरै जान्नुहुन्छ। र हामीले तपाईँहरूलाई हाम्रो विचार यसरी गरिदिनुहोस् उसरी गरिदिनुहोस् भनिदिनु, फेरि त्यहाँ भुल हुन्छ हामी, हेर्नुहोस्। अब पोलिटिक्समा 2007देखि यहाँसम्म आउँदा अलिक एक्सपिरियन्स भयो, त्यो सब्जेक्टमा हामीलाई आइडिया छ। तर यो भाषा भन्ने कुरा अब जन्मिँदाखेरि हाम्रो पहिला निक्लिने शब्दमै हामीले पोलिटिकल फाइदाको लागि हामी कता कता हामी झुकाउ भएको जस्तो देखेँ मैले। तर होइन, मैले गर्नु हुँदैन भनेर मैले रियलाइज गरिहालेँ। अनि यो रियलाइजेसन हामी, हाम्रो पार्टी र हामी दुईजनाले रियलाइजेसन गरेको छौँ, हेर्नुहोस्। यसमा दुई मत छैन, हामी एउटा मञ्चमा छौँ। र यसरी देख्दै गयो भने सायद यो दार्जिलिङमा हामीले जुन सोचेको छौँ, हाम्रो अहिले नयाँ पार्टीहरूको जति पनि भिजन छ पहाडलाई राम्रो बनाउने, त्यो भिजनमा हामी लाग्नुपर्छ। जसले जे जान्दछ त्यो गरौँ, त्यो गऱ्यो भने हामी सायद हामीले सोचेको जस्तो पाहाड हुन्छ होला। राजनीतिक भन्ने कुरा आउँछ जान्छ, तर यो भाषा चाहिँ हामीले बचाएर लानुपर्छ। तपाईँहरूले जस्तो प्रकारले भन्नुहुन्छ, हामी तपाईँहरूलाई सहयोग पुऱ्याउनुपर्छ, त्यो हामी सहयोग पुऱ्याएको छौँ। धन्यवाद।